निवर्तमान प्रधानमन्त्रीले त आजका दिनमा आइसक्दा हामीले चलाउन आदेश दिएका थिएनौँ भनेर भन्नुभएको छ। सायद त्यो पनि हुनसक्छ, खोजबिन छानबिन अनुसन्धान गर्दा त्यो पनि निस्केला। तर उहाँले यति भनेर यसबाट उम्कन पाउनुहुन्न। उहाँ पनि छानबिनको दायरामा आउनुपर्छ, गृह मन्त्रालय छानबिनको दायरामा आउनुपर्छ, गृहमन्त्रीले पनि, सुरक्षा निकायले पनि छानबिनको दायरामा आउनुपर्छ। अनि अहिले पछिल्लो समयमा आएर अर्को कुराको प्रादुर्भाव छरिएको छ, त्यो नेपाली प्रहरीसँग भएको गोलीसँग त्यो चिज मिल्दैन, कुनै एङ्गलबाट पनि मिल्दैन। नेपाली प्रहरीले गोली नै चलाएको छैन भन्ने सम्मको कुराहरू पनि आएको अवस्था छ। के हो कसो हो यसको पनि पूर्ण रूपले छानबिन गर्नुपर्छ, सत्य तथ्य ल्याउनुपर्छ, दोषी को हो के हो कसो हो काल कटघरामा उभ्याउनुपर्छ, यो हुनैपर्छ। अनि जेनजी पुस्ता बडो भद्म भलाद्मी पारामा शान्तिपूर्ण हिसाबले अगाडि बढ्दाखेरिको अवस्थामा बर्बरतापूर्ण हिसाबले उनीहरूका उप भर्सिए पछाडि त्यसको रियाक्सन स्वरूप जेनजी पुस्ता अगाडि बढेको हो। यसलाई।